हामी छैटौं भाव अध्ययन गर्दैछौँ र छैटौं भावको आज 12औं क्लास हो कि 13औं क्लास हो?
12औं क्लास हो।
गुरु, मैले यहीँ डिस्टर्ब गरेँ है अलिकति। यो
12।
गुरु,
हजुर भन्नुहोस्।
यो वक्र ग्रह भन्छ नि,
हजुर,
ग्रह वक्री हुँदाखेरि यो खास चाहिँ वक्र ग्रह चाहिँ उल्टो घुम्ने भनेको हो कि अथवा त्यो ग्रहलाई चाहिँ अर्को ग्रहले उछिनेर त्यसलाई छोड्यो भनेको हो कि यो वक्र भनेको खास के हो अहिले मैले बुझिनँ गुरु।
यस्तो छ। अब यो त सिद्धान्त म्युट गर्नुहोस्, म्युट। उदय अस्त वक्र मार्ग भनेको यो सिद्धान्त ज्योतिषको विषय हो। वक्रको अर्थ हुन्छ बाङ्गे हुनु, वक्रको अर्थ हुन्छ पछाडि हट्नु। यो दुईटा अर्थ वक्रको गरिन्छ। आकाशमा अर्थात् गोलमा ग्रहहरू कहिल्यै पनि पछाडि हट्दैन, हट्ने कुरो पनि हुन्न। आफ्नो गतिमा ग्रहहरू अगाडि नै बढिरहेको हुन्छ, परन्तु उसको समीप भएर कुनै अर्को शीघ्रगामी ग्रहले उसलाई उछिन्दैछ भने मन्दगामी ग्रह पृथ्वीबाट, भूमण्डलबाट हेर्दा पछाडि सर्के जस्तो देखिन्छ। वास्तविकता त्यस्तो चाहिँ होइन, तर यहाँबाट हेर्दा पछाडि सर्के जस्तो, अलिकति बाङ्गे भए जस्तो देखिन्छ, जसलाई हामीले वक्र भन्छौँ। र त्यो समयमा फलमा पनि परिवर्तन हुन्छ। यताबाट गएको अर्को ग्रहले क्रस गर्दाखेरिमा, जुन उछन्दाखेरिमा जुन असर पर्छ, अब त्यो ग्राभिटीको असर हो कि रेको असर हो कि अन्य कुनै दिव्य दैवीय कुनै कारण हो कि, अब त्यो छुट्टै रिसर्चको पाटो छ। परन्तु फलादेशको लागि पनि यसले असर पारिदिन्छ। वक्रिणस्तु महावीर्य भनेर वक्री ग्रह अधिक बलवान हुन्छ भनेर बताइएको छ। सिद्धान्त ज्योतिषमा वक्री कसरी हुन्छ भनेर मैले योभन्दा अगाडिको क्लासमा बताएको थिएँ र हाम्रो ग्रुपमा पनि त्यसको एउटा फिगर बनाएर, ग्राफ के भन्ने, त्रिकोणात्मक एउटा चित्र बनाएर यहाँदेखि यहाँसम्म मार्गी र यहाँदेखि यहाँसम्म वक्री हुन्छ भनेर मैले जानकारी गराएको थिएँ। यहाँले हेर्नुभयो होला। त वक्रको अर्थ घुमाउरो हुनु, बाङ्गे हुनु, पछाडि हट्नु, ढिलो हुनु, यी सबै हुन्छन्। परन्तु त्यसको अर्थ चाहिँ खगोलमा त्यसरी नै यसको अर्थ लगाए जस्तै ग्रह पछाडि हटेको छ भन्ने चाहिँ होइन। ग्रह पछाडि हटे जस्तो देखिन्छ मात्र, यति हो है। बुझ्नुभयो अमृतजी?
होइन, त्यो त अब त्यसरी होला। अनि त्यो हामीले चाहिँ राहु केतु सधैँ वक्र हुन्छ भनिन्छ होइन पढ्दाखेरि होइन, त्यो चाहिँ अरू ग्रहभन्दा ढिलो हिँड्ने भन्न खोजिएको कि कसो भन्न खोजिएको, अहिले मैले त्यही नबुझेर हो क्या।
राहु केतु वक्र नै हुन्छ। वक्रको अर्थ के हो भन्दा जुन गतिमा अरू ग्रहहरू गइरहेका छ त्यो गतिमा यिनीहरू जाँदैन। जस्तै अरू सबै ग्रहहरू मेषदेखि वृष, वृषदेखि मिथुन हुँदै जान्छ। राहु चाहिँ, राहु केतुहरू के हुन्छ, मिथुनदेखि वृष, वृषदेखि मेष हुँदै जान्छ। यिनीहरूको हमेसा नै वक्र गति रहन्छ, विपरीत गति रहन्छ। त्यसको पनि कारण छ वक्र गति रहनुको। तर राहु केतु हमेसा नै वक्री रहन्छ। हमेसा वक्री पनि रहँदैन, कहिलेकाहीँ मार्गी जस्तो पनि देखिन्छ, तर अधिकांश वक्री हुने हुनाले त्यसलाई ज्योतिर्विदहरूले, आचार्यहरूले यसलाई सधैँ वक्र मान्दा नि केही फरक पर्दैन भनेर सधैँ वक्र मान्ने गरी त्यो स्थिति हुन्छ।
गुरु, सूर्य चाहिँ हामीले कतै कतै सिग्रा पनि भन्दा रहेछन्, सिग्रा नै भन्ने हो कि मार्गीलाई काम चल्छ त्यो?
होइन, सूर्य चन्द्रमालाई विशेष गरेर सूर्यलाई शीघ्र भन्ने चलन छ, त्यो शीघ्र होइन, सूर्यको गति नियमित नै छ। त्यसलाई मार्गी पनि भन्नु आवश्यक छैन, किनकि वक्रै हुँदैन होइन। त नियमित गति हो त्यो, तर लेख्ने बेलामा शीघ्र गति भनेर लेखिन्छ।
कसै कसैले शीघ्र पनि लेख्दा रहेछन्। अनि
सूर्य चन्द्रमा दुइटैलाई, तर चन्द्रमा चाहिँ शीघ्र नै हुन्छ होइन। हो, सबैभन्दा शीघ्र गति भएको चन्द्रमा हो, सबैभन्दा मन्द गति भएको शनि हो। सूर्य नियमित गतिमै हुन्छ, तर पनि सूर्यलाई चन्द्रमालाई शीघ्र लेख्ने चलन छ।
हुन्छ।
त यस प्रकारले हामी 12औं क्लासमा आज जुटेका छौँ र पाप ग्रहले कस्तो प्रकारको रोल खेलेको छ भन्ने कुरालाई हामीले मनन गर्नुपर्छ। शुभ ग्रहले रोग दियो भने पनि त्यति ठुलो पीडा चाहिँ दिँदैन, बिस्तारै पीडामा प्रभावित पार्छ। जस्तै चन्द्रमा, बुध, शुक्र, बृहस्पति यी शुभ ग्रहहरू हुन्। यिनीहरूले रोग दियो भने चन्द्रमाले कफ दिन्छ, बुधले त्वचाको दिन्छ, बृहस्पतिले सुगर दिन्छ, शुक्रले पनि सुगर दिन्छ। तर यिनीहरूले बिस्तारै जकड्दै लान्छन्, पीडा दिँदै जान्छन्, तर एकदम ठुलो शारीरिक पीडा हुँदैन। अब अन्य पाप ग्रहले के गर्छ, ठुलो शारीरिक पीडा दिन्छ, दुर्घटना दिन सक्छ, अपरेसन दिन सक्छ, अपरेसनै नभए पनि बेसगरी असह्य पीडाहरू दिन सक्छ, दुखाइ। त यो अन्य पाप ग्रहको लक्षण हुन्छ, यसलाई हामीले बुझ्नु पर्यो। अर्को कुरा के छ भने रोग 3, 6, 11 भावको स्वामीले पनि स्वास्थ्यलाई प्रभावित पार्छ, 6 त मेन भइहाल्यो। अर्को कुरो 6, 8, 12 भावको स्वामीले पनि स्वास्थ्यलाई प्रभावित पार्छ। अर्को कुरा 2, 7 भावको स्वामीले पनि स्वास्थ्यलाई प्रभावित पार्छ। 2, 7 ले किन प्रभावित पार्छ भन्दा द्वितीय भाव र सप्तम भाव मारक स्थान हो। यसले मृत्यु वा मृत्युतुल्य कष्ट दिनलाई समर्थ हुन्छ। त्यसो भएको हुनाले द्वितीय भावलाई र सप्तम भावलाई मारक स्थान मानिने हुनाले यिनीहरूको स्वामीको दशाकालमा या यो भावमा स्थित अलि नराम्रो ग्रहको अन्तर्दशा महादशा कालमा शरीरमा पीडा दिन्छै दिन्छ। त्यस्तै गरेर केन्द्र त्रिकोणको स्वामीको दशामा, त्रिकोणको स्वामीको दशामा कहिल्यै पनि शारीरिक पीडा हुँदैन। अब अन्तर्दशामा बेसगरी नराम्रै आयो भने अलिअलि पीडा भए पनि त्यसले मार्दैन, त्यो मारक बन्दैन। त्यसो हुनाले त्रिकोणको दशा हमेसा शुभ रहन्छ, 1, 5, 9। त्यस्तै गरेर केन्द्रको दशा चाहिँ केन्द्राधिपति योगले केन्द्राधिपति दोषले युक्त हुन्छ। शुभ ग्रह केन्द्रको पति छ भने त्यसको शुभतामा कमी आउँछ, अशुभ ग्रह केन्द्रको पति छ भने त्यसको अशुभतामा कमी आउँछ। यसको अर्थ शुभ ग्रह केन्द्रको स्वामी हुँदा अशुभ हुन्छ भन्ने होइन, अशुभ ग्रह केन्द्रको स्वामी हुँदा शुभ हुन्छ भन्ने पनि होइन। यसलाई यसरी बुझ्नुपर्छ। बुझिएको छ?
गुरु, भन्नको मतलब अशुभ ग्रह केन्द्रको स्वामी छ भने त्यसको दशा चलेको बेलामा त्यसको नराम्रो फल चाहिँ अलिक कम हुन्छ।
कम हुन्छ, अशुभतामा कमी आउँछ। अब शुभ ग्रह केन्द्रको स्वामी छ भने त्यसको शुभतामा आउँछ। यो विशेषता रहन्छ। यसलाई केन्द्राधिपति दोष भनिन्छ। केन्द्राधिपति दोष, केन्द्राधिपत्य दोष युक्तेन आदि प्रमाणहरू बृहत पराशर शास्त्रमा अन्य अन्य योगमा पनि छ, ग्रन्थहरूमा पनि। र केन्द्राधिपति दोषले युक्त छ भने त्यो उसको शुभतामा या अशुभतामा कमी गरिदिन्छ। अर्को कुरा के छ भने जस्तै शुभ ग्रह दुईटा केन्द्रको स्वामी भएर बस्यो, अब त्यो दुईटा केन्द्र मध्ये एउटा केन्द्रलाई उसले देख्यो या एउटा केन्द्रमा आफू स्वयं छ भने त्यस्तो परिस्थितिमा चाहिँ केन्द्राधिपति दोष कम लाग्छ र त्यसलाई लग्नेशको या अन्य शुभ ग्रहको दृष्टि पर्यो भने या भाग्येशको दृष्टि पर्यो भने, केन्द्र त्रिकोण त्रिकोणको स्वामीको दृष्टि पर्यो भने त्यो चाहिँ अत्यन्तै शुभमा परिणत हुन्छ। तसर्थ यो नियम पनि हामीले बिर्सनु हुन्न। अघि भर्खरै थियो केन्द्राधिपति दोषले युक्त थियो, अशुभ फल दिनेवाला थियो, अब त्रिकोणको सम्बन्ध भयो, अब त्यो शुभ फल दिनलाई बाध्य हुन्छ।
गुरु यहाँ शुभ ग्रह भन्नाले शुभ ग्रहको राशि बुझिन्छ कि शुभ ग्रहै बुझिन्छ गुरु?
सो केन्द्राधिपति भन्नाले त्यो भावको स्वामी चाहिँ शुभ ग्रह हुनु पर्यो। जस्तै चतुर्थ भावको स्वामी बृहस्पति, सप्तम भावको स्वामी हैन शुक्र, दशम भावको स्वामी चन्द्रमा या लग्नको स्वामी बुध आदि आदि। अनि फेरि यो शुभ ग्रहको चाहिँ विश्व भाव लग्नमा मात्रै पर्छ प्राय। शुभ ग्रहको केन्द्रको स्वामी बन्ने चाहिँ विश्वभाव लग्नमा मात्रै हो। त्यसो हुनाले यो केन्द्राधिपत्य दोष चाहिँ विश्वभाव लग्नमा जन्मनेलाई अधिक हुन्छ। जस्तै विकासजीको, रेशम गुरुको, मेरो, अर्को कसको छ, हामी कन्या लग्नमा जन्मिएका छौँ, अर्को मिथुन लग्नमा जन्मिएको, अर्को धनु लग्नमा जन्मिएको, अर्को मीन लग्नमा जन्मिएको। यो विश्वभाव लग्नमा जन्मनेलाई केन्द्राधिपत्य दोष चाहिँ अधिक हुन्छ। किन? किनकि चारवटै केन्द्रका स्वामी चाहिँ शुभ ग्रह हुन्छन् यसमा। अब पाप ग्रहले युक्त भएर षष्ठेश यदि त्रिक भावमा गएर बस्यो भने शरीरमा घाउ फोडाफुन्सीहरू दिन्छ।
एकचोटि फेरि भनिदिनु न।
पाप ग्रहले युक्त भएर षष्ठेश त्रिक भावमा गएर बस्यो भने यसले पीडा दिन्छ, घाउ पनि दिन्छ, दिन सक्छ, अपरेसन पनि दिन सक्छ। त्यो त कन्डिसन अनुसारले ज्योतिषले निर्णय गर्नुपर्छ, परन्तु पीडा दिन्छ। त्यस्तै गरेर यसरी नै छैटौँको स्वामी आठौँमा बाह्रौँमा जाँदा विपरीत राजयोग पनि हुन्छ। फेरि यो विपरीत राजयोगमा हामीले छुट्टै पढ्नेछौँ एक दिन। यो विषयमा डिटेलमा खेमजीले अध्ययन गर्नुभएको, हाम्रो रेशम गुरुले पनि अध्ययन गर्नुभएको, अरूलाई चाहिँ थाहा छैन जहाँसम्म। र विपरीत राजयोगको बारेमा हामीले पढ्नेछौँ। र क्षयरोगको बारेमा शुक्र र लग्नेश दुईटै त्रिक भावमा गएर बस्यो भने जातकलाई क्षयरोग लाग्छ, पहिलो कन्डिसन। मंगल र राहु दुईटै त्रिक भावमा छ भने पनि क्षयरोग लाग्छ। सूर्य र चन्द्रमा एकै ठाउँमा पाप ग्रहले दृष्ट छ भने पनि क्षयरोग, दृष्टिरोग सम्भावना हुन्छ। यो विशेष चाहिँ हामीले याद गर्नुपर्छ।
र प्रयोगमा ल्याउनुपर्छ। लाभ स्थानको स्वामी छैटौँमा जानु चाहिँ राम्रो मानिँदैन। छैटौँको स्वामी लाभमा जानु पनि त्यति राम्रो मानिँदैन स्वास्थ्यको दृष्टिले, परन्तु आर्थिक दृष्टिले एकदम राम्रो मानिन्छ। फेरि यो दुईटा कुराहरूलाई हामीले हेर्नुपर्छ। स्वास्थ्यको दृष्टिले राम्रो मानिँदैन, आर्थिक दृष्टिले राम्रो मानिन्छ। लग्नमा यदि कसैको बृहस्पति र राहु सँगै छ भने त्यसलाई दाँतको रोग हुन्छ र बाइचान्स मूर्छित हुने समस्या पनि हुन्छ। र मैले योभन्दा अघिल्लो क्लासमा सुनाएको थिएँ, लग्नमा नीचे बृहस्पति र राहु सँगै थियो एउटा नानीको, अहिले एसईई दिएको, एसई हो कि के हो, हाम्रो पालामा एसएलसी भन्न सजिलो थियो, अहिले एसईई भन्दाखेरि कस्तो कस्तो लाग्ने। त यस प्रकारले लग्नमा बृहस्पति र राहुले रिङ्गटा लाग्ने, चक्कर लाग्ने, दाँतको रोग लाग्ने, दाँत भाँचिने जस्ता समस्याहरू आउँछन्। अष्टम भावमा शनि र लग्नमा चन्द्रमा बसेको छ भने मान्छेलाई पेटको एकदम ठुलो समस्या आउँछ। अष्टम भावमा शनि र लग्नमा चन्द्रमा बसेको छ भने जातकलाई पेटको समस्या आउँछ। सप्तम भावमा राहु अथवा केतु छ भने पनि पेटको पिसाबको समस्या अवश्य हुन्छ। शनि र मङ्गल छैटौं भावमा सूर्य र राहुद्वारा दृष्ट छ भने त्यो दीर्घ बिरामी, लामो बिरामी, असाध्य बिरामीले युक्त हुन्छ। छैटौंमा शनिले ढाडको, जोइनको र खुट्टाको समस्या अनिवार्य दिन्छ। युरिक एसिड पनि अनिवार्य दिन्छ। छैटौंमा राहु केतु भयो भने दाँतको समस्या, ओठको समस्या, मुखमा घाउसाउ आउने समस्या निश्चित रूपमा दिन्छ। कर्क वा वृश्चिक नवांशमा यदि चन्द्रमा पाप ग्रहले युक्त छ भने मनुष्य गुप्त रोगी हुन्छ। कर्क वा वृश्चिक नवांशमा चन्द्रमा पाप ग्रहले युक्त छ भने जातक गुप्त रोगले युक्त हुन्छ। यसको अर्थ जन्म कुण्डलीमा होइन, नवांश कुण्डलीमा हेर्नु पर्यो। यदि अष्टम भावमा 2, 3 वा अधिक ग्रह पाप ग्रहको युति छ भने जातक गुप्त रोगले युक्त हुन्छ। एकाधिक भनेर बुझ्नु पर्यो है। एकले सामान्य देला, दुईले त्यसलाई अझै गम्भीर, तीनले अझै गम्भीर। बाह्रौं भावमा बृहस्पतिले पनि गुप्त चिन्ता, गुप्त रोग दिन्छ।
तर 12औं भावको बृहस्पति चाहिँ मान्छेलाई यो लोकबाट उतार्नलाई प्रयत्न गर्छ। यदि पाप ग्रहको धेरै प्रभाव छैन भने ऊ चाहिँ सत्मार्गमा जानलाई प्रयत्न गर्छ। अनुकूल बृहस्पति 12औं भावमा, अनुकूल केतु 12औं भावमा, यी दुईटैले मोक्षको मार्गमा लैजान्छ। तृतीय यदि बुधको साथमा स्थित छ र रोगकारक सम्बन्ध बनाएको छ भने 100% घाँटीको समस्या आउँछ।
तृतीय भन्नुभयो?
हजुर, तृतीय, तेस्रो भावको स्वामी। तेस्रो भावमा पाप ग्रह छ भने घाँटीको समस्या आउँछ। यहाँ पनि एकाधिक लागू हुनेछ। तेस्रो भावको पाप ग्रहले घाँटीको समस्या, कानको समस्या, हातमा चोट लाग्ने समस्या, यो सँगसँगै बुझ्नुपर्छ है, मैले नभने पनि। बुध र द्वितीय भावको स्वामी राहु केतुको साथमा छैटौं भावमा स्थित भयो भने तालुको, बाणीको, घाँटीको समस्याहरू दिन्छ। पाप ग्रहले युक्त चन्द्रमा छ भने मुखको घाँटीको समस्या दिन्छ। यति कुरा चाहिँ चन्द्रमा पाप ग्रहले युक्त छ भने मुखको घाँटीको समस्या त 100मा 100 आउँछ आउँछ। शनि, मङ्गल र राहु यी तीनटै ग्रह एकै ठाउँमा छ भने चोटपटक, दुर्घटना, अपरेसन र मस्तिष्क सम्बन्धी, शिर सम्बन्धी पीडा सँगसँगै सबै पीडाहरू आउँछन्। शनि, मङ्गल र राहु एकै ठाउँमा छ भने। तर जुन भावमा बसेको छ त्यो भावसित सम्बन्धित अङ्गलाई पनि यसले प्रभावित पार्छ।
त्यो त हरेक कन्डिसनमा लागु हुने भयो नि गुरु, जुनसुकै भावमा बसे पनि एकाधिक पाप ग्रह भएमा त सम्बन्धित अङ्गमा प्रभाव पार्ने कुरो
पार्ने भयो। जस्तै सूर्यले हामी मुटुको या तपाईँको चाहिँ शिरको पीडा हेरिन्छ, छैटौँ भावमा बसेर टाउकोमा पीडा दिन्छ भन्ने हो, तर छैटौँ भावमा बसेपछि ढाडको पनि त्यसले दिनलाई बाध्य हुन्छ। तर टाउकोमा धेरै देला, ढाडमा थोरै देला अलग कुरा भयो। त्यस्तै शनि, मङ्गल र राहुको युतिले तपाईँको मस्तिष्क शोथ, मस्तिष्क पीडा दिन्छ, तर जुन भावमा बसेको छ त्यो भावलाई पनि प्रभावित पार्छ पार्छ। मुख सम्बन्धी रोगको बारेमा एउटा योग छ। मेष वा वृश्चिक राशिमा लग्नेश होस्। लग्नेश चाहिँ मेष वा वृश्चिक राशिमा हुनु पर्यो र बुधद्वारा युत दृष्ट हुनु पर्यो। यस्तो भयो भने मुखमा समस्या आउँछ। अब यो मुखको रोग विभिन्न हुन सक्छन्। अर्को योग मुख सम्बन्धी, द्वितीय स्थानमा सूर्य र मङ्गल बस्यो भने पनि मुखको समस्या दिन्छ।
अब कानको योग, तृतीय भावमा मंगल र केतु बस्छ भने कानको समस्या दिन्छ। आत्मकारक ग्रह नवांश कुण्डलीमा केतुको साथमा स्थित छ भने पनि छ र पाप ग्रहले देख्छ भने पनि कानको समस्या हुन्छ। यस्तो परिस्थितिमा कान काटिने, कान पाक्ने, कानै ड्यामेज हुने सम्मको योग चाहिँ बन्छ है। आत्मकारक ग्रह नवांश कुण्डलीमा केतुको साथमा छ र पाप ग्रहद्वारा दृष्ट छ या युति छ भने यस्तो मान्छेको कानै काटिने, कानै ड्यामेज हुने सम्मको अवस्था बन्छ। रुगा खोकी र ज्वरोको योग, भाइरल फिभर इत्यादि। छैटौं स्थानमा चन्द्रमा, अष्टम स्थानमा शनि र द्वादश स्थानमा कुनै पनि पाप ग्रह भयो भने यस्तो मान्छेलाई छिटो छिटो रुगा खोकी ज्वरोले समातिरहन्छ। यसै योगमा लग्नेश यदि पाप ग्रहको नवांशमा गएर बस्यो भने नाकबाट मुखबाट अलि दुर्गन्ध आउने स्थिति पनि बन्छ।
एकछिन फेरि भनिदिनु त गुरु, यो पछिल्लो चाहिँ।
यही योगमा जुन पहिलो योग हामीले पढियो त्यही योगमा लग्नेश पाप ग्रहको नवांशमा स्थित भयो भने त्यसको मुख गनाउने, नाक गनाउने, सास गनाउने जस्ता समस्याहरू आउँछन्। लग्नमा मंगल छ र शनि र सूर्यले देखेको छ भने यो गोली लाग्ने वा हतियारद्वारा चोट लाग्ने योग बन्छ। शस्त्रघात, शस्त्र पीडा योग। अस्ति नै मैले यहाँहरूलाई पिशाच योग बताएको थिएँ। त्यस्तै गरेर अर्को पिशाच योग छ, अष्टम स्थानमा चन्द्रमा निर्बल शनिको साथमा बस्यो भने यसलाई पनि पिशाच योग भनिन्छ। राहु र शनिको मैले अस्ति नै बताएको थिएँ। राहु र शनिको युति लग्नमा, अष्टम भावमा या जहाँ बसे पनि अलिकति पिशाच योग हुन्छ, नराम्रो शक्तिले दुःख दिन्छ त्यो योग। त्यस्तै गरेर यो योग पनि अत्यन्तै प्रभावशाली छ। तर यो योगमा चाहिँ जलनाग, जलमसान, जल देवता इत्यादिले दुःख दिने योग बन्छ। यो आज हामीले पढेको योगमा चाहिँ त्यस्तो हुन्छ। बुझिएको सकेर होइन? खेमजी कता जानुभयो?
छु गुरु, म यतै छु। गुरु यो लास्टको फेरि भनिदिनु न, अष्टम भावमा के भन्नु परे?
अष्टम भावमा चन्द्रमा एकदम निर्बल शनिको साथमा स्थित भयो भने यसलाई पिशाच योग भनिन्छ। नेगेटिभ इनर्जीको प्रभाव यसलाई धेरै रहन्छ, दुर्दुसाद, भूत प्रेत आदिको प्रभाव धेरै रहन्छ यो योग। यस्तो मान्छेले चिसो खानुहुन्न, दुध खानु हुँदैन। अरू मान्छे दुध खाएपछि बलियो हुन्छन्, यस्तो मान्छे दुध खाएपछि बिमारी हुन्छन्। दुध फुकेर खानुपर्छ, दुधमा थोरै खरानी बेसार राखेर खानुपर्छ यस्तो मान्छेलाई, विशेष गरेर बेसार।
या फेरि सेफ्रन। काश्मीरी, हामी नेपालीमा के भन्छौँ अरे यसलाई?
केसर।
केसर, काश्मीरी केसर। त्यो एकदम राम्रो, संसारको सबैभन्दा राम्रो केसर चाहिँ काश्मीरमा पाइने।
साह्रै महँगो हुने कुरो।
त्यो त पर्छ होला 4-5 लाख किलोको।
केसर नि 50 थरी आउँछ गुरु, अब त्यो कति पर्छ भन्ने थाहा नै हुन्न। ओरिजिनल केसरी किमिती पाइँदैन। हाम्रा यहाँ 50 रुपियाँ 55 रुपियाँ देऊ नि, यति यति चाहिँ त्यसरी बेचिन्छ क्या केसर। त्यो ओरिजिनल केसर पाए त धेरै महँगो पर्छ।
ओरिजिनल केसर चाहिँ तपाईँको 4 लाख भन्दा घटीमा पाउँदै पाइँदैन। त्यो पनि आइसीमा होला अझै। ओरिजिनल केसर, किनकि म त ओरिजिनल केसर फलेकै ठाउँमा गएर आएको छु, देखेको छु होइन। ओरिजिनल केसर चाखेको पनि छु। त्यसो हुनाले ओरिजिनल केसर यहाँ जुन बजारमा केसरको नाममा उपलब्ध छन् ती भनेका के हुन् के हुन्, रङ्ग्याइएका वस्तुहरू। अब द्वादश स्थानको स्वामी निर्बल भएर क्रूर राशि अर्थात् पाप ग्रहको राशिमा वा पाप ग्रहको नवांशमा अथवा नीच नवांशमा गएर बस्यो भने विकलता हुन्छ। यसमा धेरै भेराइटी भए। द्वादश स्थानको स्वामी कमजोर भएर निर्बल भएर पाप ग्रहको राशिमा, पाप ग्रहको नवांशमा, नीच नवांशमा गएर बस्यो भने विकल हुन्छ। विकल माने एउटा कुनै अङ्ग नचल्ने, विकलाङ्ग हुने स्थिति। व्यय भावमा एकाधिक पाप ग्रह छ र व्यय स्थानको स्वामी पाप ग्रहले युक्त छ भने पनि जातक शरीरको कुनै अङ्ग विकल हुन्छ। सूर्यदेखि द्वितीय स्थानमा शनि, सूर्यदेखि दशम स्थानमा चन्द्रमा र सूर्यदेखि सातौं स्थानमा मङ्गल। यस्तो योगमा पनि विकल हुन्छ। सूर्य र चन्द्रमाको राशि परिवर्तन भएछ, अन्य ग्रहको कुनै सम्बन्ध छैन भने त्यस्तो जातकको शरीर चाहिँ सुक्खा हुन्छ, एकदम बाहिरबाट खस्रो खस्रो देखिने, धुलो धुलो देखिने, जति तेल लगाए पनि नहुने, जति नुहाए पनि नहुने, त्यो प्रकारको सुक्खा सुक्खा शरीर प्रतीत हुन्छ।
गुरु, यहाँनिर साउनमा जन्मेका मेष राशिको त्यो भयो है गुरु।
मेष राशिको त भएन, सूर्य र चन्द्रमाको परिवर्तन हुनु पर्यो।
ए, ऊ त्यो सिंह राशि।
सिंह राशि साउनको जन्म। बुझ्नुभयो होइन?
हजुर गुरु।
एकजना को छुट्नुभयो फेरि? विष्णुजी जानुभयो के हो? उहाँको नेटले कामै गरेन त। द्वितीय स्थानमा शनि र राहु बस्यो भने त्यस्तो जातकलाई सङ्ग्रहणी एकदम डेन्जर कब्जियत हुन्छ। यस्तो मान्छेलाई अलि नरम हरियो परियो र सुपाच्य भोजनै गर्दैनन्, मन पर्दैन, एकदम गरम भोजन, दीर्घ भोजनहरू खान खोज्छन् अनि उसको पाचन प्रणाली बिग्रिन्छ। खालि स्वादको पछाडि लाग्छन्, धेरै अमिलो, धेरै पिरो, धेरै चिल्लो, कडा कडा ड्रिङ्क्स गरिदिने अनि माछा मासु बिना भातै नखाइदिने, तलेका चिजहरू खाइदिने, जसको कारणले यसलाई सङ्ग्रहणी हुन्छ। अब अतिसार, अतिसार भन्ने रोग लग्नमा यदि राहु र बुध छ भने लग्नमा राहु र बुधको उपस्थिति हुनु पर्यो। सप्तम स्थानमा शनि र मङ्गल स्थित भयो भने यस्तो योगमा अतिसार नामक रोग लाग्छ। यो अतिसार नामक रोग चाहिँ सुरुमा सामान्य पखाला इत्यादि देखिन्छ। सही समयमा उपचार पाएन भने यसले हैजाको रूप पनि लिन सक्छ, उल्टी पनि, पखाला र उल्टी सँगसँगै हुन सक्छ। त राहु र बुध लग्नमा, शनि र मङ्गल सप्तम भावमा, यस्तो कन्डिसनमा यो हुन्छ। शीतरोग, पाप ग्रहले युक्त चन्द्रमा यदि लग्नमा स्थित छ भने त्यस्तोलाई शीत रोग लाग्छ। यो चाहिँ यहाँ शास्त्रमा लग्नमा भने पनि छैटौँ, आठौँ, बाह्रौँ लग्नमा जहाँ भए पनि यो रोग चाहिँ लाग्छ। पाप ग्रहले युक्त कमजोर चन्द्रमा 1, 6, 8, 12 भावमा छ भने पनि यो शीत रोग लाग्छ। शीत रोग भन्न बित्तिकै चिसो लाग्ने, चिसोसँग सम्बन्धित रोग लाग्ने। अब प्रमेह, प्रमेह भनेको के हो कसलाई थाहा छ? प्रमेह रोग भनेको के हो?
प्रेम सम्बन्धित होला नि हो। खोइ प्रेम सम्बन्धित हो कि अर्कै हो कि होइन?
तपाईँले अनुमानमा झटाएर ठोक्नुभयो। प्रमेह रोग भनेको वीर्य विकारको रोग है। शनि, सूर्य, शुक्र यो तीनटा ग्रह पञ्चम स्थानमा छ भने प्रमेह रोग हुन्छ। यो तीनटा ग्रह छैटौँमा आठौँमा भए पनि प्रमेह रोग चाहिँ हुन्छ। पहिलो कुरो यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने वीर्यको कारक ग्रह हो शुक्र। सूर्य सँगै बसे पछाडि त्यसलाई अस्त गरिदिन्छ र शनि पाप ग्रह अझै सँगै बसिसके पछाडि त्यसमा बीज शक्ति नै नष्ट गरिदिन्छ। कारण त्यसो भएको हुनाले शनि, सूर्य र शुक्रको युति चाहिँ प्रमेह रोगकारक, वीर्य रोगकारक, बीज शक्तिलाई नष्ट गर्ने खाले हुन्छ। र यही योगमा दृष्टि शक्तिलाई पनि यसले हानि गर्छ। यदि 2, 6, 8, 12 मा छ भने दृष्टिलाई समेत हानि गर्छ। लग्नमा सूर्य र सातौंमा मंगल छ भने पनि प्रमेह रोग हुन्छ। यसले पनि वीर्य विकार दिन्छ। किन? किनकि सप्तम भावलाई चाहिँ यसले हानि गर्ने भयो। लग्नमा सूर्य र सातौंमा मंगल भनेको मंगल फेरि वक्र हुने भयो। हेर्नु, अब जहिले पनि के हेर्नु होला भने सप्तम भाव अष्टम भाव पाप प्रभावमा छ, शुक्र पाप प्रभावमा छ भने वीर्य विकार हुन्छ। तर पञ्चम भावमै यहाँ किन लेख्यो त नि? मैले तपाईँहरूलाई एक्स्ट्रा बताएँ कि छैटौँ आठौँमा गए पनि हुन्छ, किनकि यहाँ पञ्चम भाव भनेको प्रजनन शक्तिको भाव हो, गर्भको भाव हो, सन्तानको भाव हो। त्यसो हुनाले पञ्चम भावमा यो अधिक हानिकारक दोषकारक हुनुभयो। त यस प्रकारले यसलाई बुझ्नुहोला। अब वातरोग, वातरोगको बारेमा षष्ठेश यदि शनिको साथमा राहुको साथमा छ भने 100% त्यो जातक वातरोगी हुन्छ। षष्ठेश शनिको साथमा राहुको साथमा छ भने 100% वातरोगी हुन्छ। परन्तु राहु र शनि दुइटै सँगै भइदियो भने त त्यसलाई त कहाँ पुर्याउने भयो। परन्तु शनि छैन, राहु मात्रै छ र राहु चाहिँ अग्नि तत्व राशिमा छ भने त्यस्तो परिस्थितिमा वात विकार कम हुन सक्छ या नगण्य हुन सक्छ। तर त्यही राहु जलतत्व राशिमा या शनिको घरमा बस्छ भने फेरि त्यसले पनि शनिले समान नै वात प्रकृतिलाई बढाइदिन्छ। लग्नमा बृहस्पति र सप्तममा शनि, यसले पनि वायुजनित रोग दिन्छ, वातजनित रोग दिन्छ। क्षीण चन्द्रमा र शनि व्यय भावमा बस्यो भने पनि वायु वात विकार इत्यादि दिन्छ। अब हजुरहरूले एक्स्ट्रा मेहनत के गर्नुपर्छ भने कम्तीमा नै हामीले पढेका रोगहरू मध्येबाट सिलेक्ट गरेर इम्पोर्टेन्ट अलि महत्त्वपूर्ण जो सबैको लागि गाह्रो हुने खाले ती रोगहरूको सर्लक्क लक्षण चाहिँ कारण चाहिँ जान्नुपर्छ, निदान पनि जान्नुपर्छ। ट्याक्क ट्याक्क यस्तो यस्तो लक्षण छ तपाईँलाई, यस्तो हुन्छ भन्दाखेरिमा अँ हो गुरु मलाई त ठ्याक्कै यस्तै हुन्छ। रोगको लक्षण जानिएन। जस्तै अघि हामीले पढियो नि, लग्नमा यो यो ग्रह र सप्तम भावमा यो यो ग्रह भयो भने यसले पखाला लाग्छ भनेर पढियो, या हैजा पनि हुनसक्छ, बमिट र पखाला सँगसँगै पनि हुनसक्छ भनेर पढियो। तर त्यसका अन्य कारणहरू हामीले जान्नु आवश्यक हुन्छ। जस्तै सुगर लाग्छ, बृहस्पति तपाईँको षष्ठेशको साथमा छ, अब नराम्रो भावमा छ, कमजोर छ, तपाईँलाई सुगर लाग्छ, फ्याटी लिभर हुन्छ, तपाईँको लिभर चाहिँ अलिकति जोखिमपूर्ण छ, जोखिम छ भन्यो। अनि अब सिम्टम थाहा छैन हामीलाई। अब हामीले सुगरको सिम्टम, अब फ्याटी लिभर हुनेको सिम्टम होइन, लिभर ड्यामेज हुने, कमजोर हुनेको, बिग्रनेको सिम्टम हामीलाई थाहा भयो भने हामी त भन्न सक्छौँ नि त तपाईँको यस्तो यस्तो लक्षण देखिनुपर्छ है। र यो चिजहरू चाहिँ तपाईँहरूले म्यानेज गर्नुपर्छ एउटा नोट बनाएर, किनकि यो चिजहरू मैले सबै यहाँ पढाउँथेँ, तर यसले त छैटौँ भावको त फेरि 50वटा क्लास बन्छ। त्यसो हुनाले हामी आज भोलिमा यसलाई सकेर नयाँ सालबाट सप्तम भावलाई लिने भनेको। र यस प्रकारले रोगका नामहरू दुई प्रकारले जान्नुपर्छ हामी ज्योतिषीहरूले चाहिँ, आयुर्वेदिक नाम र आधुनिक एलोप्याथिक नाम। सङ्ग्रहणी भनेको के हो भनेर सोध्छन्, बुझ्दैनन् हेर्नुहोस् होइन। कब्जियत भनेको के हो भनेर सोध्छन्, बुझ्दैनन् अहिलेको युवा पिँढीले। प्रमेह भनेको के हो भनेर सोध्छन्, बुझ्दैनन् अहिलेको युवा पिँढीले। त्यसो हुनाले यसको हामीले नेपालीमा, संस्कृतमा आयुर्वेद अनुसारले र अङ्ग्रेजीमा मोडर्न मेडिकल साइन्स अनुसारले यसको नामहरू पनि जान्नु आवश्यक हुन्छ। मैले कतिपटक भन्छु बच्चालाई कब्जियतको समस्या छ, न बच्चाले बुझ्ने न आमाले बुझ्ने, सामान्य हो नि त यो त कब्जियत। अनि नानीलाई टोयलेटमा कति बेर टाइम लाग्छ भने ए यो त 1 घन्टा बस्छ टोयलेट। अनि खाना यस्तो यस्तो खाने हो, हो गुरु खालि यस्तै खाइदिने, घरको त खानै नखाइदिने, ल ठिक छ। अनि अझै 2 घन्टा बस्ने हुने कि सन्चो हुने भन्छु, सन्चो हुने भन्यो भने फेरि यसो उपाय सुझाइदिन्छु, अलिअलि कमाउनु पर्यो भने फेरि ल यति लाग्छ औषधि लिन आऊ भन्छु। बनाएर खान सक्नेलाई अब किन खर्च गराइदिनु पर्यो र होइन, यो यो खाऊ भन्ने नि, अब बनाएर खान सक्दिनँ भन्नेलाई पैसा लिएर आऊ भन्ने। कसो खेमलाल गुरु?
त्यही भन्ने त होला नि, आफ्नो कामै त्यही गर्छु।
अलिअलि त कमाउनु नि पर्यो होइन, सेवा गरेर मेवा त चाहियो।
बाँच्न पर्यो।
त्यही त। र कब्जियतको सबभन्दा राम्रो उपाय, यो सङ्ग्रहणीको सबभन्दा राम्रो उपाय भनेको हेर्नु, चिप्ले भिन्डी खाने अनि शीतल चिनीको जुन बोडी जस्तो टुसा हुन्छ नि तरकारी खाने, त्यो मजाले दालमा उमालेर दालमा पकाएर खाने। हर्रो बर्रो अमला यो त्रिफला चूर्ण खाने। यिनीहरू खाए पछाडि अब सके मुलाको लौकाको तरकारीहरू खुवाउने मजाले। 3 दिनमा जस्तो सुकै कब्जियत भए पनि जान्छ। अनि घिउ खुवाउने। को हुन् त नि मान्छे?
गुरुकोमा समस्या आयो कि?
समस्या भन्दा नि फोन आएको आइ भयो। एकछिन है।
गुरु यो कब्जियत घिउ तातो घिउ खानुपर्ने हो।
जस हल्का तातो भातमा राखेर खाए भइहाल्यो। हल्का तातो होइन, तातो तातो भातमा के
झैँ पारेर।
झ्याइँ पारेर खाइदिनु भयो। बेसरी टट्याउनु पर्दैन, त्यसको गुण नष्ट गर्ने होइन। ठिक्क तताएर या तातो भातमा राखेर खाए भइहाल्यो। यो सजिलो उपाय, कब्जियत पेटको सब समस्या ठिक हुन्छ। ग्यास्ट्रिक धेरै बढेको छैन भने घिउ खाने, अब धेरै ग्यास्ट्रिक छ भने फेरि घिउ नखाने। बाबु एकछिन फोन ल्याऊ त। एउटा फोन। कहाँ थियौँ अरे?
कब्जियतको निदान।
ए कब्जियतको निदानमा थियौँ। र अलि त्योभन्दा धेरै गाह्रो भयो भने जडीबुटी अनुसारले यसो पखाला लगाउने औषधिहरू पनि खुवाउन सकिन्छ। मनतातो पानी खाने सुझाव दिने होइन। घिउ चाहिँ एकदम राम्रो हुन्छ कब्जियतमा चाहिँ। धेरै बढेको ग्यास्ट्रिक छैन भने घिउ अति राम्रो हुन्छ।
घिउले त पित्तलाई पनि नियन्त्रण गर्छ, कब्जलाई पनि नियन्त्रण गर्छ तत्कालै।
यो चाहिँ पहिला अलि खाँदा थिएँ म, यो मोटो मोटो धेरै मोटो धेरै समस्या भयो।
हो,
अहिले अनि यो अलिअलि
शीतल चिनीको फलको तरकारी या यत्तिकै खायो भने त्यसले पनि चर्ची हुन्छ।
हिजो बेलुका भर्खर खाएको।
ए अब अहिले पनि डबल आयो।
ठिक छ यहाँ त, ठिक छ यहाँ त।
त अब पिसाब सम्बन्धी जलराशिमा स्थित चन्द्रमा छैटौं भावमा छ अथवा षष्ठेशद्वारा युत दृष्ट छ भने यो पहिलो कन्डिसन। दोस्रो कन्डिसन, जलराशिमा स्थित बुधको दृष्टि छ भने यस्तो जातकलाई पिसाब सम्बन्धी समस्या आउँछ।
चन्द्रमा दियो भने
हजुर, जहाँ भए पनि होइन, अघिल्लो योगमा हुनु पर्यो। शनि, मंगल र सूर्य सँगै छ भने कुष्ठ रोग हुने सम्भावना प्रबल हुन्छ। बुध पाप ग्रहद्वारा प्रभावित छ र षष्ठेशसँग प्रभावित छ भने छालाको रोग अनिवार्य हुन्छ। सूर्य र षष्ठेश लग्नमा छ भने रक्तकुष्ठ वा रक्त सम्बन्धी विकार र छालाको समस्याहरू दिन्छ। मंगल लग्नमा, सूर्य अष्टममा, शनि चतुर्थमा भयो भने पनि कुष्ठ रोग दिन्छ।
चन्द्रमा र शुक्र पाप ग्रहले युक्त भएर जलराशिमा बस्यो भने श्वेत कुष्ठ हुन्छ। अरू थुप्रै योगहरू हुन्छन् कुष्ठ रोगका, तर प्रमुख गरेर यो चाहिँ अहिले मैले तपाईहरुलाई जुन जानकारी गराएको छु यो हेर्न पनि अलि सहज छ, सजिलो छ र प्रत्यक्ष पनि देखिन्छ फेरि।
गुरु
हजुर।
मेरो सूर्य द्वितीय भावमा छ, शनिले चतुर्थ भावमा बसेर दशौँ दृष्टि दिएको छ। मङ्गलले सप्तम दृष्टि दिएको छ।
तर पुरा योग त बनेन।
त्यस्तो सँगै हुनु पर्यो।
पङ्खा अफ गर्नुपर्ने भयो, पङ्खा। अब शूल रोग छैटौँमा र द्वादश भावमा शनि मङ्गलको युति छ भने उदरशूल हुन्छ। पेट घोच्ने, पेट सिल्का हान्ने, शूल चल्ने समस्याहरू आउँछन्। सिंह राशिमा स्थित चन्द्रमालाई पाप ग्रहको दृष्टि छ भने पनि शूल चल्छ। लाभ स्थानको स्वामी तेस्रो भावमा गएर बसेको छ र पाप ग्रहको दृष्टि छ भने पनि शूल चल्छ। केन्द्र त्रिकोणमा सिंह राशिमा स्थित शुक्र र बृहस्पति तृतीय भावमा भयो भने पनि शूल चल्छ। दाँतको समस्या बुधको र चन्द्रमाको अधीनमा हुन्छ प्राय।
दाँतको।
पाप ग्रहले युक्त चन्द्रमा नवम भावमा स्थित छ भने जातकलाई दाँतको समस्या आउँछ। पाप ग्रहले युक्त बुध छैटौं भावमा या अन्य त्रिक भावमा स्थित छ भने पनि दाँतको समस्या या त्वचा सम्बन्धी विकारहरू आउँछ। जलराशिमा स्थित चन्द्रमा द्वितीय स्थानमा स्थित होस् र त्यसलाई शनिको दृष्टि होस्।
कुन राशि भन्नुभयो गुरु?
जलराशिमा स्थित चन्द्रमा द्वितीय भावमा हुनु पर्यो र शनिको दृष्टि हुनु पर्यो। यसमा पनि दाद हुन्छ। लग्नमा सूर्यले मात्रै पनि दाद दिन सक्छ, कहिलेकाहीँ यस्तो पनि परिस्थिति हुन्छ। दाद वा छालाको समस्या, कपाल झर्ने समस्या लग्नको सूर्यले पनि दिन्छ। अब बवासिर, हामी के भन्छौँ नेपालीमा बवासिरलाई?
उल्टी हुने होला नि,
हजुर,
उल्टी खालको।
नेपालीमा बेर्नो निस्कने भनिन्छ होइन बवासिरलाई, पाइल्सलाई।
त्यसो भए बाबा
हजुर, के भनिन्छ नेपालीमा पाइल्सलाई? अङ्ग्रेजीमा पाइल्स, संस्कृतमा हिन्दीमा बवासिर, what is नेपालीमा? नेपालीमा बेर्नो निस्कियो भन्थे पहिला पहिला। कति मित्रहरूले फोन गरे हुन् भनेको। शनिलाई पाप ग्रहको दृष्टि भयो भने लग्नमा स्थित शनिलाई, लग्नमा शनि र सप्तममा मंगल, पहिलो योग शनि जहाँ भए पनि पाप ग्रहको दृष्टि भयो भने, दोस्रो योग लग्नमा शनि र सप्तममा मंगल भयो भने, तेस्रो योग अष्टमको स्वामी सप्तममा क्रूर ग्रहद्वारा दृष्टियुक्त भयो भने, यी तीनटा योगमा जातकलाई पाइल्स हुन्छ, बवासिर हुन्छ। चौथो योग अष्टममा पाप ग्रह छ भने पनि बवासिर हुन्छ। सप्तम भावमा वृश्चिक राशिको शनि होइन, सप्तम भावमा शनि, वृश्चिक राशिमा मंगल र सूर्य बस्यो भने पनि बवासिर हुन्छ। शनि द्वादश स्थानमा छ, लग्नेश र मंगल सप्तम भावमा छ भने पनि बवासिर हुन्छ। परन्तु अब यही योगमा अलिकति शुभ ग्रहको स्थिति छ भने अलिअलि सामान्य पेटको समस्या आएर पाइल्स नहुन पनि सक्छ। अब यो कन्डिसनलाई चाहिँ हेर्नु पर्यो।
जन्डिस या पहेँले, पिल्ली रोग पनि भन्छन् यसलाई, पिलिया पनि भन्छन्, पहेँले पनि भन्छन्, जन्डिस पनि भन्छन् हैन। यो कलेजोलाई पित्तले दूषित बनाइदिए पछाडि, पित्त बढेर प्रभावित भए पछाडि यो रोगहरू, यो समस्याहरू आउँछ। यदि चन्द्रमा छैटौं स्थानको स्वामीसँग पाप ग्रहले युत दृष्ट भएर बसेको छ भने यो के भन्छन्, यो लिभर सम्बन्धी के अरे जन्डिस सम्बन्धी समस्या आउँछ, कलेजो सम्बन्धी समस्या आउँछ। लग्नको स्वामी सप्तम स्थानमा स्थित होस् र केवल क्रूर ग्रहको दृष्टि होस्, यस्तो परिस्थितिमा पनि यो योग बन्छ।
कहाँको स्वामी भन्नु गुरु?
लग्नको स्वामी सप्तम भावमा क्रूर ग्रहले दृष्ट होस्, शुभ ग्रहको दृष्टि हुनु भएन। अब यसमा यो त सामान्य योग भयो, यसको मेन चाहिँ कारकत्व लिभरको, कलेजोको प्रभाव चाहिँ बृहस्पतिमा हुन्छ, तर बृहस्पतिले फ्याटी लिभर हुने खाले समस्या चाहिँ बृहस्पतिले दिन्छ, तर यो जन्डिस हुने खाले समस्या चाहिँ यो कारणले दिन्छ। त्यसो हुनाले बृहस्पतिको र यसकोमा अन्तर चाहिँ यो छ, यसलाई बुझ्नु पर्यो। सूर्य र मङ्गलको बीचमा चन्द्रमा होस्, पहिलो कन्डिसन। चन्द्रमा जुन स्थानमा छ त्यसको द्वितीय र द्वादश भावमा पाप ग्रह होस्, यो दोस्रो कन्डिसन। या सूर्य र मङ्गल होस् चन्द्रमाको दुवैपट्टि, जसरी पनि एउटै कुरा भयो। त यस्तो योगमा पनि जातकलाई अनि सूर्य मकर राशिमा होस्, यो तेस्रो कन्डिसन पनि छ। यो पहेँले रोगको योग है, यो पनि जन्डिसको। अब कफ रोगको, मन्दारको योगे कफ रोग, सूर्य र शनिको युति भयो भने चतुर्विध सम्बन्ध मध्ये एक आपसमा दृष्टि होला या सँगै बसेको होला, त्यसमध्ये पनि सँगै बस्यो भने त 100मा 100। सूर्य र शनि सँगै बस्यो भने कफ रोग हुन्छ, फोक्सोको समस्या दिन्छ, दमको समस्या दिन सक्छ, श्वास प्रश्वास प्रणाली ब्रोकाइटिस हो कि ब्रोन्काइटिस हो के भन्छन् नि, त्यस्तो समस्या
ब्रोङ्काइटिस।
र ख्वाकी स्वाकी जति पनि छ यो सबै समस्याहरू चाहिँ यसले दिन्छ। मन्दारको योगी कफ रोग, मन्द माने शनि, अर्क माने सूर्य, यिनीहरूको योग भयो भने कफ रोग, चिसोको रोग आउँछ, चिसोको समस्या आउँछ। भयकारक योग, भयकारक योगमा कुजे अग्नि विषार्दितः। नवम भावमा मंगल भयो भने आगोबाट विषबाट भय हुन्छ। कर्कांशे जलभयम, कर्क अंशमा पानीबाट भय हुन्छ। अष्टमे चन्द्रे जलभयम, अष्टम भावमा चन्द्रमा छ भने जलबाट भय हुन्छ। यो कर्कांश भनेको बुझ्नुभयो? कर्कांशे जलभयम भनेको आत्मकारक ग्रह कर्कट राशिको नवांशमा गएर बस्यो भने जलबाट भय हुन्छ भनेर बुझ्नुपर्छ। चन्द्रमा र मंगल छैटौं आठौं भावमा बस्यो भने सर्पबाट भय हुन्छ। यही योगमा राहुको सम्बन्ध भयो भने पनि सर्पबाट भय हुन्छ। राहु द्वितीय भावमा छ, गुलिक वा अन्य पाप ग्रहको दृष्टि छ भने या सम्बन्ध बन्छ भने पनि सर्पबाट भय हुन्छ। तृतीय स्थानको स्वामी राहुसँग युत भएर लग्नमा बस्यो भने पनि सर्पबाट भय हुन्छ। लग्नमा स्थित राहु केतुलाई पाप ग्रहको दृष्टि भयो भने पिशाच या चोरको भय हुन्छ। षष्ठेश राहु केतुको साथमा भयो भने सर्पबाट, चोरबाट, अग्निबाट डर बनिरहन्छ। षष्ठेश यदि राहु केतुको साथमा भयो भने सर्पबाट, चोरबाट, अग्निबाट पीडा बनिरहन्छ या त्रास बनिरहन्छ। नवम स्थानको स्वामी छैटौंमा छ र छैटौं स्थानको स्वामीले त्यसलाई देखेको छ भने चोरबाट, आगोबाट भय हुन्छ। छैटौं स्थानको स्वामी शनि र मंगलसँग युक्त छ भने चोरबाट, आगोबाट डर हुन्छ, भय हुन्छ। 1, 7, 8 भावमा कहीँ पनि सूर्य होस् र त्यसलाई मंगलको दृष्टि छ भने अग्निबाट, दुष्टहरूबाट भय हुन्छ। द्वितीय भावमा शनि छ र पाप ग्रहको दृष्टि छ भने कुकुरबाट भय हुन्छ।
कुन भावमा शनि गुरु?
द्वितीय भावमा शनि छ र पाप ग्रहको दृष्टि छ भने कुकुरबाट भय हुन्छ। शनि बलियो छ भने कालो कुकुरबाट, शनि ठिकै छ भने अन्य वर्णको कुकुरबाट भय हुन्छ। शनि र द्वितीय सँगै भयो भने पनि कुकुरबाट भय हुन्छ। छैटौं स्थानमा मेष र वृश्चिक राशिमा अग्नितत्व ग्रह या राहु बस्यो भने पनि आगोबाट भय हुन्छ। लग्नमा स्थित पाप ग्रहलाई अन्य अर्को पाप ग्रहको दृष्टि भयो भने आगोबाट, चोटपटकबाट, उच्च ठाउँबाट लोट्ने भय हुन्छ। लग्नेश र छैटौं भावको स्वामी दुईटै ग्रह चन्द्रमाले युक्त भयो भने घोडाबाट लोटिन्छ, सवारी साधनबाट लोटिन्छ या उच्च ठाउँबाट लोटिन्छ। छैटौं स्थानको स्वामी शनि राहुकेतुसँग युक्त भयो भने ऋणबाट भय हुन्छ। लग्नमा स्थित चन्द्रमालाई पाप ग्रहको दृष्टि भएमा पनि पानीबाट भय हुन्छ। यसको अर्थ छैटौं भाव भनेको रोग शोक आदिको साथसाथमा हरेक प्रकारले भय उत्पन्न गराउँछ। ल त सबैलाई राधे राधे, बाँकी अर्को क्लासमा।